म दार्जिलिङ सेवा संस्थाका परिवारबाट आज च्यानल मार्फत हाम्रो पहाडवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले हामीलाई सहयोग पुर्याएका थिए यी बिमारीहरूको निम्ति। र हामीले मल्ली बजारका साना नानी, 4 वर्ष पुगेको नानी जो नामले रुथ राई हुनुहुन्छ, उनलाई बोन म्यारो ट्रान्सप्लान्टको निम्ति लगेको छ। उसलाई क्यान्सर भएको कारणले गर्दा उनको 12-12 दिनमा नै ब्लड फेर्न परिरहेको छ। साथै उनको त्यो बोन म्यारो ट्रान्सप्लान्टको निम्ति 17 लाख रुपियाँ लाग्छ भनेर भनेको कारणले गर्दा उनीहरू विपन्न परिवारको भएको कारणले गर्दाखेरि उनको आफन्तजन, उनका परिवारहरू, बडा काकाहरू सबैले हामी डिएसएस परिवारलाई सहयोगको अपिल गरेको कारणले गर्दा हामी उहाँको निम्ति उत्रेका थियौँ। त्यसरी नै रम्बीका हाम्रा भाइ सन्तोष राई, जो 1 वर्षदेखि नै उहाँको खुट्टा एक्सिडेन्ट भएर बसेका थिए, धेरै गभर्मेन्ट हस्पिटलतिर पनि जाँदाखेरि उसको उपचार हुन नसकेको, साथै उनलाई नर्सिङ होमतिर लाँदाखेरि पनि उनलाई धेरै रकम लाग्छ भनेको कारणले गर्दा र उनले अन्तमा गएर आफूलाई पाडे दबाईले पनि गरेका थिए, तर हुन नसक्दाखेरि 1 वर्ष जस्तो पुग्न लागेको उहाँले हामी कहाँ सहयोग माग्दा हामी उहाँको निम्ति पनि उत्रेका थियौँ। र हामी डिएसएस परिवारलाई सहयोग पुर्याउनको निम्ति सम्पूर्ण दार्जिलिङ पहाडवासीले हामीलाई मद्दत गर्नुभएको थियो। सहयोग पुर्याएको कारणले गर्दा आज हामीले पनि उनीहरूलाई सहयोग पुर्याउन सक्यौँ। हामी यसै कारण हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले नानीलाई 1,04,055 रुपियाँ दिन सक्यौँ। यो हामीले दिएको होइन, यो तपाईँहरूबाट सङ्ग्रह गरेको रकम हामीले दिन सकेका छौँ। साथसाथै त्यो भाइको खुट्टाको अपरेसन हामीले गरायौँ। उनको 1,70,000 लाग्छ भनेका थिए, तर हामीले कोसिस गरेर अनुसार हामीले धेरै नै उनलाई सहयोग पुर्याउनको निम्ति कोसिस गरेका थियौँ र उनलाई हामीले 55,000 रुपियाँ जति मात्र खर्च गरायौँ, किनकि उनको जुन चाहिँ त्यो 3टा प्लेट खुट्टामा भाँचेको कारणले 3टा प्लेट लाउन पर्ने थियो। यसै कारण उनको पनि यो अपरेसन सक्सेस भएर हिजोको दिन मात्र हामीले उनलाई घर पठाइदिएका छौँ। र यो सबै सहयोग हजुरहरूले नै गर्नुभएको हो। हामी त एउटा उनीहरूले हामीलाई सहयोग मागेको कारणले हामीले पनि हजुरहरूलाई सहयोग माग्यौँ, किनकि डिएसएस परिवारलाई धेरै धेरै पीडा दुःख कष्टहरू हाम्रा डिएसएसको काँधमा राखेर पोखाउने धेरै छन्। अनि हामी डिएसएसले चाहिँ हजुरहरूको काँधमा नै यसरी हामीले पनि पोखाएको कारणले गर्दा, पीडा दुःख देखाएको कारणले गर्दा, हजुरहरूको सानो सानो सहयोगले गर्दा आज हामीले यसरी रकम दिन सक्यौँ। यसको निम्ति म हजुरहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छु डिएसएसको तर्फबाट। र आउँदो दिनहरूमा पनि हामीसँग धेरै धेरै रोगी बिमारी दुःख कष्टमा परेका धेरै छन्। सायद आउँदो दिनहरूमा पनि हामीले हजुरहरूबाट सहयोगको अपेक्षा राखेका छौँ। धन्यवाद।